कि परमेश्वरको सन्तान हुनको लागि के गर्नुपर्छ? तपाईले सुन्नुभएको होला, प्रकाशदीप गैरेले यसरी बताउँदै हुनुहुन्थ्यो, हामी जुनसुकै धर्म माने पनि परमेश्वर एउटै हुनुहुन्छ। हामीले उहाँलाई मान्यौँ र हामी परमेश्वरको सन्तान भयौँ। पितालाई मानेर तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ भनेर कहाँ लेखेको छ? यो प्रश्न महत्त्वपूर्ण छ। त्यो पिता परमेश्वर को हो जुन सबै धर्ममा रहनुहुन्छ? यदि परमेश्वर एउटै हो भने सबै धर्ममा किन खोज्ने, सबै धर्म बोकेर किन हिँड्नुपर्ने हामी? परमेश्वरको सन्तान हुन तपाईले के काम गर्नुभयो र तपाईँ परमेश्वरको सन्तान हुनुभयो? परमेश्वरको सन्तान हुन कसले अधिकार दिनुपर्छ? के यो कुरा तपाईँ थाहा पाउनु भएको छ? कसमा विश्वास गर्नुपर्छ? के तपाईले यो कुरा बुझ्नु भएको छ? यूहन्ना 1:12 भन्दछ, जतिले येशूलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो खण्ड अनुसार तपाईँ परमेश्वरको सन्तान हुने हो भने पहिला तपाईले येशूलाई ग्रहण गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, अनि मात्र येशूले तपाईलाई त्यो परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। यसको मतलब प्रिय मित्र, यसको मतलब प्रकाशदीप गैरे र सुशीला कटेलहरूले दिएको शिक्षा चाहिँ झुटा हुन्, उनीहरू गलत हुन्, उनीहरूले बाइबल विपरीत शिक्षा दिइरहेका छन्। बाइबलले त हामीलाई यो कुरा बताउँदैछ कि आज जसले येशूलाई ग्रहण गर्छ, जसले येशूमाथि विश्वास गर्छ, आज तिनीहरूलाई चाहिँ येशूले परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ भनेर भनेको छ। यहाँ मनले मान्यौ पितालाई तिमीले, अब तिमी पिताको सन्तान भयौ भनेर यहाँ छैन लेखिएको बाइबलमा।